नमस्कार, युवा आवाज कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रम नेसनल एफएम 88.2 मेगाहर्जमा यहाँहरू सुन्न सक्नुहुनेछ, साथै हाम्रो अफिसियल युट्युब च्यानलमा यहाँहरू हेर्न पनि सक्नुहुनेछ। युवा आवाज कार्यक्रममा हामीले विभिन्न युवा क्लबका प्रतिनिधिज्यूहरूसँगको कुराकानी गर्ने गर्छौँ। क्लबले अहिलेसम्म गरेका उल्लेखनीय काम, समाज विकासका क्षेत्रमा गरेका कामहरू आदि कुरामा क्लबका प्रतिनिधिज्यूहरूसँगको हामीले कुराकानी गर्ने गर्छौँ। यसैबीच आज हामी माझ हुनुहुन्छ जनकल्याण युथ क्लब पोखरा 32 सात मुहानेका अध्यक्ष शोभित सेनजी। यहाँलाई स्वागत छ कार्यक्रम युवा आवाजमा।
हजुर, धन्यवाद धन्यवाद।
शोभितजी, क्लबको कुरा गर्दा हामी क्लबको स्थापना कालदेखि नै जाउँ।
हजुर,
क्लबको स्थापना कति सालमा स्थापना गर्नुभएको थियो?
यो जनकल्याण युवा क्लब 2050 साल हामी सानो सानो थियौँ।
हजुर
म त्यति बेला गाउँमै बस्थेँ, कहिले यता आउने कहिले उता जाने गर्थेँ।
हजुर हजुर।
सायद 2050 सालमा स्थापित भएको र दर्ता चाहिँ 52 51 52मा यस्तैमा दर्ता भएको। हजुर।
51-52मा दर्ता भयो। हजुर। क्लबको स्थापनादेखि हालसम्मको कुरा गर्दा हजुर स्थापना कालदेखि नै हुनुहुन्छ क्लबमा, होइन?
जस पहिलाको चाहिँ सुरुवातको चाहिँ थोरै थोरै थाहा छ, त्यति बेला हामी सानै थियौँ।
हजुर हजुर हजुर।
पछि कुरा चाहिँ जस हल्का हल्का सबै सबै कुरा थाहा छ।
क्लबको स्थापना कालदेखि अहिलेसम्म आउँदा चाहिँ कतिजना व्यक्तिले चाहिँ, कतिजना अब अग्रजज्यूहरूले होइन अध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ?
लगभग हामीले यस क्लबको समयावधि भनेको 2 सालको हुन्छ त्यो समितिको।
हजुर हजुर
अब अहिले 52 त्यो भएपछि 52 यता लगभग 11-12 जनाको चाहिँ समितिकै चेन्ज भयो, अहिलेसम्म परिवर्तन भयो।
हजुर। 11-12 जनाले अध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ।
हजुर, अध्यक्ष। हजुर
तपाईँ अध्यक्षको यो एकदम जिम्मेवारीमूलक पदमा आउनुभएको समय चाहिँ कति भयो?
हजुर। समय मेरो अहिले चाहिँ त्यस्तै 2 देखि 3 महिना भयो।
2 देखि 3 महिना।
हजुर, भर्खर भर्खर नयाँ।
भर्खर भर्खरै समिति गठन भएर चाहिँ नयाँ समिति गठन होइन?
हजुर हजुर
अनि भर्खर भर्खरै नयाँ समिति गठन हुँदा यो 2-3 महिनाको पिरियडमा तपाईँ यो जिम्मेवारीमूलक पदमा आएर बस्दा चाहिँ अहिले हाल के के कामहरू समापन गर्नुभयो यहाँको कार्यकालमा 2-3 महिनाभित्रमा?
हजुर। सुरुवातमा त हाम्रो यो नयाँ समिति हुने बित्तिकै सरसफाइ कार्यक्रम भएको थियो आजभन्दा लगभग लगभग 3 हप्ता पहिला।
हजुर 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 हजुर
सातमानी, स्पेसली सातमानी वरिपरि बाजे चौताराभन्दा माथि यता खुदिवाला उता यो दुर्गा मन्दिरको वरिपरि भेगमा।
हजुर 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 हजुर
त्यही हो। त्योभन्दा मेरो टाइमभन्दा दिपक थापाजी हुनुहुन्थ्यो पहिला अध्यक्ष, उसको पालामा 4 महिना अगाडि चाहिँ ब्लड डोनेसन कार्यक्रम भएको थियो।
हजुर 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 हजुर।
त्यही हो कार्यक्रम।
तपाईँको कार्यकालमा आइपुग्दा चाहिँ सरसफाइ अभियान गर्नुभयो।
हजुर, नयाँ नै छ अलि अलिकति थियो।
हजुर। यो एकदमै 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 भन्नुपर्दा एकदमै जिम्मेवारीमूलक पद हो होइन?
हजुर,
काम गर्दै जाँदा कति आलोचनाहरू पनि सहनुपर्छ होइन?
त्यो त छ।
अनि आफूलाई एकदम प्राउड फिल पनि हुने गर्छ यो पदमा बस्दा। कस्तो छ यसबारेमा तपाईँलाई चाहिँ यो पदमा आइपुग्दा कतिको प्राउड फिल भइरहेछ होइन? कतिको आलोचनाहरू सहनु परेको छ काम गर्दै जाँदा, के कस्तो छ यसको बारेमा?
हजुर, अब त्यो त अब भन्नेले त भनिरहेको छ होइन, सामाजिक काम अब आफ्नो समस्या नि एक ठाउँमा छँदैछ होइन।
हजुर हजुर
अब म आफै अहिले बेरोजगार छु, मै पनि अब कहिले काठमाडौँ कहिले यता, अब मेरो आफ्नै समस्या छ भन्नेले त भन्छ।
हजुर हजुर
अब के गरेछ भन्छ, अब देख्नेले त अब बुझ्नेले बुझिराखेको हुन्छ कि होइन।
हजुर हजुर हजुर
मैले अब त्यस्तो पछि नलागौँ, अब हामी आफ्नो काम चाहिँ अब गरिराखौँ, सामाजिक काम भने गरिराख्ने।
हजुर
अब पछि पछि उनीहरूको चेन्ज हुन्छ, दिमाग चेन्ज हुन्छ, रहेछ एउटा क्लब त चाहिन पनि रहेछ भन्ने हुन्छ, उनीहरू पनि पछि समावेश हुन्छ हरेक काममा भन्ने त्यही आशामा छ म।
हजुर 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 हो।
अब अरू त के भन्नु सर होइन, त्यो बुद्धि नबुझ्नेहरूलाई त।
हजुर। खास यो क्लबको स्थापना हुन, यो जनकल्याण युथ क्लबको स्थापना कालदेखि नै हजुर मेम्बर हुनुहुन्छ, सदस्य हुनुहुन्छ होइन?
हजुर,
क्लब कुन उद्देश्यका साथ स्थापना भएको थियो जनकल्याण युथ क्लब?
होइन, त्यो सुरुको त अब त्यसरी थाहा भएन मलाई, हामी सानै थिएँ, म गाउँमा नै थिएँ होइन।
हजुर हजुर हजुर।
अब त्यति बेला अब यस्तो अब सबै क्लबहरूको उद्देश्य भनेको चाहिँ लास्ट भनेको चाहिँ उयो अब सामाजिक सेवा गर्ने होइन, सामाजिक गर्ने, आफ्नो ठाउँलाई आफ्नो वरिपरिको गाउँ बस्तीलाई चाहिँ राम्रो सफा सुग्घर बनाउने, हर प्रोग्रामहरू गर्ने, त्यही हो।
सामाजिक विकास गर्ने। हजुर हजुर हजुर।
अब उद्देश्य चाहिँ यही हो हरेक क्लबको, हाम्रो पनि उयो सबैको उयो।
तपाईँको पनि त्यही, हजुर, सेम एउटै उद्देश्य भएन अन्य क्लब।
हजुर, यही एउटा उद्देश्य हो।
अनि कार्य गर्दै आउँदा तपाईँको कार्यकालमा मात्र नभइकन अगाडिदेखिबाट नै कार्य गर्दै आउँदै यो क्लबले काम गर्दा चाहिँ खास कुन क्षेत्रलाई बढी प्राथमिकता दिन्छ?
हजुर
जस्तो महिला सशक्तिकरणको क्षेत्र, बालबालिकाको क्षेत्र, खेलकुदको क्षेत्र होइन, यी आदि इत्यादि क्षेत्रमध्ये कुन क्षेत्रलाई बढी प्राथमिकता दिएर कार्य गर्दै आइरहनु भएको छ अहिलेसम्म?
हजुर हजुर। अब विशेष गरी मुख्य त उयो बढी खेललाई नै दिएछ है, तर म भन्छु सबै क्षेत्रलाई समाटौँ।
हजुर हजुर
महिलालाई जस्तै अहिले लागु औषध छ होइन, अब सानसानो भाइहरू चाहिँ दुर्व्यसनमा लागिरहेछन्, त्यो सम्बन्धी एकचोटि एक दुईचोटि चाहिँ अन्तर्क्रिया कार्यक्रम भएको थियो।
हजुर हजुर हो। हजुर
त्यति बेला चाहिँ हाम्रो क्लब भवन पनि खासै थिएन होइन, अहिले त भवन छ, आफ्नै भवन छ।
हजुर हजुर हजुर
त्यति बेला भवन थिएन, तलपट्टि त्यो साझाबार भन्ने ठाउँमा सानो एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो।
हजुर
बोलाएको थियो। म त त्यति बेला सानै थिएँ, सरहरूले बोलाउनु भएको थियो, तर मान्छेहरू चाहिँ उपस्थिति त भएको थियो, तर जुन जुन हुन पनि त्यो भाइ बहिनीहरू उनीहरू चाहिँ भइदिएन कि।
हजुर हजुर
तर कार्यक्रम चाहिँ दुई तिनचोटि चाहिँ भएको थियो, त्यो लागु औषध सम्बन्धी माथिबाट सरहरू आउनुभएको थियो होइन, त्यस्तो भएको थियो।
हजुर हजुर हजुर
तर कार्यक्रम चाहिँ भइरहेछ यस्तो चेतनामूलक कार्यक्रमहरू।
हजुर। यो लागु पदार्थ दुर्व्यसनका कारणले कैयौँ युवाहरू होइन आफ्नो एकदमै कलिलो एकदम युवा अवस्था जुन एकदम समाज विकास होइन आफ्नो व्यक्तिगत विकासमा अगाडि बढ्नुपर्ने उमेरमा लागु औषध दुर्व्यसनका कारणले गर्दा फँसेर कति नराम्रा कामहरू, डकैती, चोरी डकैती जस्ता अन्य नराम्रा कुसंस्कारका कामहरू समाजमा भित्रिरहेका छन् होइन।
हजुर। अँ। हजुर। अँ। अँ। हजुर।
यसको बारेमा तपाईँले केही समय अगाडि अन्तर्क्रिया भयो भनेर भन्नुभयो होइन।
हजुर।
यो लागु पदार्थ दुर्व्यसनको बारेमा अब तत्काल तपाईँहरू कस्तो किसिमको कार्य गर्दै हुनुहुन्छ या हुनुहुन्न या गर्ने सोचमा हुनुहुन्छ, के छ?
हजुर। होइन, जस अब जस गर्ने सोचमा छौँ हामी चाहिँ। हाम्रो क्लबमा चाहिँ जस अब हाम्रो क्लबमा मात्रै नभएर तलपट्टि एउटा चौतारी क्लब छ है, चौतारी क्लबकोदेखि सायद त्यहाँको समेटेर यता चौतारी, नौलो तारा, तर रूपा युथ क्लब पनि छ हाम्रो बजारभन्दा तलपट्टि उता रूपा युथ क्लब, उनीहरूलाई सबै समेटेर उनीहरू हाम्रो क्लब त्यो छिमेकी क्लब सबै समेटिएर सबै अलिक ठुलै भेला गरेर होइन, त्यो सम्बन्धी चाहिँ कार्यक्रम चाहिँ अन्तर्क्रियै गर्ने क्या 2-3 घन्टाको।
हजुर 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 हजुर
त्यो सबै उनीहरूको पनि साथीहरू सबै आउने, त्यो भरभरको स्पेसली 8, 9, 10, 11सम्म पढ्ने त्यो भाइहरूलाई समेट्न सक्यो भने चाहिँ कार्यक्रम अलि राम्रो हुन्छ कि।
हजुर। भाइहरूलाई, हजुर, यहाँले भाइहरूलाई भन्नुभयो होइन, बहिनीहरू पनि को पनि कुरा गर्न मन लाग्यो मलाई चाहिँ यहाँसँग।
हजुर। बहिनीहरू चाहिँ अलिक हजुर।
बहिनीहरूको कुरा गर्दा पनि अब कति बहिनीहरू अहिले सामाजिक सञ्जाल फेसबुक जस्ता होइन, फेसबुक जस्ता सोसियल साइटहरूमा फसेर होइन अब आफ्नो कलिलै उमेरमा होइन बालविवाह जस्तो विवाह गर्ने होइन, भागेर बालविवाह गर्ने, अब बाबा आमाले बालविवाह नगरिदिँदा नगरिदिँदा पनि आफै फसेर होइन, आफै विभिन्न कारणले फसेर प्रलोभनमा परेर होइन बालविवाह गर्ने, बालविवाह पनि कति भइरहेका छन् होइन, त्यो कानुनसम्म आउन सकेको छैन।
हजुर। बाल। हजुर।
बालविवाहको केसमा यहाँहरूको क्लबले के गरिरहेको छ अहिले?
त्यो सम्बन्धी खासै घटना त घटेको छैन हाम्रो एरियामा है, हुन त भयो होला खासै भित्री भित्रै भयो होला, तर त्यो सम्बन्धी खासै घटना चाहिँ घटेको थाहा पाइएन, त्यही भएर त्यसलाई चाहिँ खासै फोर्स पनि गरिएको छैन।
हजुर हजुर हजुर। बालिकाहरूलाई पनि ट्रेन एउटा तालिम होइन, बालिकाहरूलाई पनि अब बालकहरूलाई लागु पदार्थ दुर्व्यसन साथसाथै बालिकाहरूलाई पनि एउटा होइन एउटा राम्रो बाटोमा अगाडि बढ्नका लागि बालिकाहरूलाई पनि एउटा तालिम दिनुपर्छ जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
बाल हजुर। त्यो त लाग्छ, त्यो त हुन्छ, त्यो त हुन्छ त्यो, किनकि अहिले चाहिँ हाम्रो एरिया अहिले भनेको अझै त्यति साह्रै बजार एरिया भएन, बजार एरिया नभएकोले चाहिँ महिलाभन्दा पुरुषलाई नै बढी जोड दियो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ कि।
हजुर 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 हो। विभिन्न ठाउँ ठाउँमा अब रेस्टुरेन्ट जस्ताहरूमा पुल लगायत होइन यताउता जुवा तासको होइन, त्यस्तो कारणले गर्दा पनि कुसंस्कार बढिरहेको छ।
ठाउँ ठाउँमा रेस्टुरेन्टमा केटाहरू। हजुर। हजुर।
अब रक्सी मदिरा पान मदिरा बेच्ने पसलहरू यिनीहरूलाई पनि अब टाइममा बन्द गर्नुपर्छ भन्दा भन्दै पनि अलिकति बढी समयसम्म चलिरहेको अवस्था छ या के छ यहाँको?
मदिरा। हजुर। त्यो त बढी नै टाइमभन्दा बढी नै चलिरहेछ हरेक रेस्टुरेन्टमा, मैले पनि देखिरहेको छु है।
हजुर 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 हो।
किनकि रोसी खाने ठाउँमा हुन्छ, देखिन्छ, हाम्रो ठाउँमा पनि छ त्यस्तो, जाने हुन्छ त्यो।
हजुर हजुर हजुर। अनि यहाँलाई के लाग्छ अब अहिलेसम्म कार्य गर्दै आउँदा होइन यहाँको क्लबले गर्न नसकेको काम हामीले यो काम गर्न पाए हुन्थ्यो, यो काम गर्न सकिएन, आगामी दिनमा यो काम गर्नका लागि हामी अगाडि बढ्नेछौँ सबै मिलेर भन्ने काम, त्यस्तो मुख्य एउटा प्रमुख काम के छ जस्तो लाग्छ यहाँलाई?
हजुर। हजुर। अँ। हाम्रोमा अहिले अलिकति समस्या भनेको अलिक खेल मैदानको छ है, हाम्रो स्पेसली यो जनकल्याण युवा क्लबको खेल मैदानको छ, त्यसलाई चाहिँ अलिकति हाम्रो सबै सदस्य साथीहरू, म लगायत अध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव सबैले चाहिँ अब एउटा चाहिँ त्यो ठाउँ चाहिँ खेल्नलाई मात्रै नभइकन अरू अरू प्रोग्रामलाई पनि टेवा पुगोस् कि, बुझ्नुभयो नि, हो त्यो हिसाबले चाहिँ अहिले चलिरहेको छौँ भन्नु पऱ्यो।
हजुर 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 हो हजुर हजुर हजुर। तपाईँहरूको क्लबले कार्य गर्दै आउँदा अघि नै भन्नुभयो सरसफाइ अभियान गऱ्यौँ होइन, अब जुन कार्य गर्दा पनि आर्थिक सहयोग त अवश्य नै चाहिन्छ होइन।
हजुर, सरसफाइ। हजुर। आर्थिक यसलाई
अब स्थानीय क्लबका मेम्बरहरूसँग, स्थानीय क्लब वरिपरि फैलिएर रहेको क्षेत्रको बासिन्दाहरूसँग पैसा उठाएर होइन आर्थिक सङ्कलन गरेर कार्य गर्नुहुन्छ कि कार्य गर्दा यहाँलाई स्थानीय निकाय स्थानीय तहबाट कतिको सहयोग हुने गर्छ वडाबाट?
खासै वडाबाट खासै त्यति साह्रो सहयोग त आएको छैन अहिलेसम्म है। कतिचोटि गयौँ होइन, ल ल भन्नुहुन्छ, अब त्यही हो ल ल भन्दा उनीहरूको टाइम कुर्दा कुर्दा हाम्रो अब प्रोग्राम त अब सर सार्ने कुरा त भएन, त्यसमा चाहिँ हामीसित आर्थिक जति छ त्यहीले नै अब काम चलाइरहेको छौँ भन्नु पऱ्यो अब अहिलेसम्म चाहिँ।
हजुर हजुर भएन। हजुर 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 हजुर। अनि क्लबका कार्य समितिहरूबिच कतिको समन्वयन भएर काम गर्दै अगाडि बढ्नु भएको छ?
समन्वय त एकदमै राम्रो छ, किनकि हाम्रो महिला दिदीबहिनी समूहको लागि हामीले समेटेछौँ होइन, अनि आमासम्म आमा पार्टी पनि छ हाम्रो सातमुनेमा, उनीहरूको पनि एक दुईजनाले समेटेछौँ।
हजुर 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 हजुर
पहिला अलिक पुरानो टोलीहरू सबै मिलेर समिति राम्रो बनाएको छौँ भनौँ।
हजुर हजुर। यत्तिको तपाईँ यत्तिको युवा अवस्थामा हुनुहुन्छ होइन, यत्तिको युवा अवस्थामा पनि अब सामाजिक सेवामा निरन्तर रूपमा अगाडि बढेर आफ्नो घर परिवार पनि धानिरहनु भएकै छ यहाँले।
हजुर हजुर
कतिपय युवाहरू अब विदेशिनु परेको छ होइन, त्यो अब आफ्नै ठाउँमा एउटा के भन्नु, एउटा त्यसलाई मजबुरी पनि होला होइन विदेशिनुको कारण।
मजबुरी नै हजुर।
विदेशिएका युवाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ, सामाजिक विकासमा कसरी लाग्नुहोस् भनेर भन्न चाहनुहुन्छ?
अब सामाजिक विकासमा एउटा रहेको समय दिने हो कि एउटा मेरो हिसाबमा चाहिँ अब सबै समय नै सामाजिक के अरे विकासमै त भएन होइन, आफ्नो कामलाई पुरा गरेर रहेको समय चाहिँ दिनुहोस् म चाहिँ त्यही सन्देश दिन्छु सबैलाई।
हजुर हजुर। विकासमा लगाउनु भने भएन। हजुर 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 हजुर। त्यही आग्रह गर्न चाहनुहुन्छ विदेशिनु भएको युवा दाजुभाइहरूलाई।
हजुर सबैलाई हजुर।
पक्कै पनि विदेशिनु भएको युवा दाजुभाइ भए तापनि यहाँको क्लबले कार्य गर्दा आर्थिक सहयोग यताउता त गरिरहनुहुन्छ होला आफ्नो क्षेत्रमा। हजुर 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 हजुर।
क्षेत्रमा त साथीहरूले गरिराख्नु भएको छ, त्यो चाहिँ प्रत्येक वर्ष गरिराख्नु भएको छ उनीहरूले सक्दो है। अब यति दे यति दे भन्नु नि त्यो त मिलेन है।
मिल्दैन। हजुर
सबभन्दा यो अलिकति लाजमर्दो काम हो कि पैसा भन्नु म नि अलिकति उनी हुन्छ कि।
हजुर। हो, एकदमै के भन्नु अब यसलाई पदमा बस्दा एकदमै मान्छेले भन्ने गर्छन् होइन, पदमा बस्दा फलानु पदमा बसेछ, ऊ पदमा छ भन्ने हुन्छ होइन।
फेरि पैसाकै कुरा आउँछ लास्टमा भने। हजुर
तर वास्तवमा कतिको जटिल हुन्छ यो पदमा बसेर पद निभाउन, कस्तो लाग्छ तपाईँलाई यो?
यस्तो हजुर अब भने अब जटिल भन्दा पनि यसमा टाइम दिन पनि अलिकति झ्याउ लाग्दो गाह्रो होइन, किनकि आफ्नो अब यो उमेरको मान्छेहरू आफ्नै समस्या हुन्छ है।
गाह्रो हुन्छ। हजुर
अब म अहिले जागिर गर्छु होइन, सेक्युरिटी काम जागिर गर्छु, उता भ्याएर यता आउने टाइम अब महिनामा एकचोटि हाम्रो अब ऊ हुन्छ, त्यही टाइम मिटिङ हुन्छ, त्यही टाइम दिने हो, त्यही टाइम पनि अब दिन कसैलाई गाह्रो हुन्छ हेर्नु है।
हो, हजुर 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 हो हजुर। मिटिङ हजुर हजुर हो। एकदमै धेरै धेरै धन्यवाद यहाँलाई, आफ्नो एकदमै बिजी टाइममा पनि टाइम म्यानेज गर्दै सामाजिक विकासमा पनि लाग्नुभएको छ।
हजुर
यत्तिका मात्र नभएर आज आफ्नो जनकल्याण युथ क्लब पोखरा 32 सातमुहानेमा रहेको छ, यो क्लबको प्रतिनिधित्व गर्दै आएर आज आफ्नो क्लबले गरेका गतिविधिहरू, आगामी दिनमा गर्ने गतिविधिहरू र क्लबले कुन कुन क्षेत्रलाई बढी प्राथमिकता दिएर अगाडि बढेको छ भन्ने आदि इत्यादि जस्ता कुराहरू क्लबको बारेमा भनिसक्नु भएको छ। अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ?
सबैलाई के भन्छ नि अब रहेको समय चाहिँ सामाजिक काममा गर्नुहोस् होइन, नबुझेको कुराहरू अन्तर्क्रिया कार्यक्रम गरेर त्यसलाई अलि राम्रो तरिकाले सबैलाई बुझाउँ, त्यही हो, अरू सबैलाई सन्देश त्यही भनौँ।
हजुर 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 हजुर। त्यही हो। हजुर हुन्छ। यहाँ हामीसँग हुनुहुन्थ्यो शोभित सेनजी, जो जनकल्याण युथ क्लबका प्रतिनिधिज्यू हुनुहुन्थ्यो। यहाँलाई एकदम धेरै धेरै धन्यवाद। श्रोता तथा दर्शकबिनहरू, यहाँहरूलाई कस्तो लाग्यो हाम्रो कार्यक्रम, हाम्रो युवा आवाज कार्यक्रम, युथ भोइस कार्यक्रम, जहाँ विभिन्न युवा क्लबका प्रतिनिधि गर्नुभएको प्रतिनिधिज्यूहरूसँगको कुराकानी गर्ने गर्छौँ।
हजुर।
उहाँको क्लबले कसरी समाज विकासलाई सानो स्तरबाट अगाडि समाज विकास गर्दै गर्दै सिङ्गो राष्ट्र विकास गर्नका लागि सहयोग गर्दै आएको छ भन्ने यी आदि इत्यादि कुराका बारेमा हामी कुराकानी गर्ने गर्छौँ युवा आवाज कार्यक्रममा। भोलिका दिनहरूमा पनि हामी यस्तै अर्का प्रतिनिधिज्यूहरूलाई लिएर यहाँहरू माझ उपस्थित हुने नै छौँ। आजको युवा आवाज कार्यक्रमबाट म सीमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।